कञ्चनपुरमा रहेको समस्याग्रस्त शिवशिखर बहुद्देश्य सहकारी संस्थाले म्याद गुज्रेको सामानहरू नष्ट गरेको छ। सोमबार उक्त सहकारीमा रहेका खान नमिल्ने खाद्य पदार्थहरू नष्ट गरेको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सदस्य उद्धव तिमिल्सिनाले उक्त सहकारीले सञ्चालन गरेको गार्डन मार्टभित्र रहेका म्याद गुज्रिएका सामानहरू समेत भीमदत्त नगरपालिकालाई हस्तान्तरण गरिएको बताउनुभयो। उक्त म्याद गुज्रिएका लाखौंका सामान भीमदत्त नगरपालिकाले नष्ट गरेको छ। विभिन्न किसिमका बिस्कुटहरू, चाउचाउ, चियापत्ती, मरमसला लगायतका म्याद गुज्रिएका सामानहरूलाई नगरपालिकाको जिम्मा लगाइएको र पालिकाले सबै सामानहरू नष्ट गरेको उहाँले बताउनुभयो। साथै सहकारीले आफ्नो बचत बराबरको सामग्री लैजान भन्ने सूचनाको आधारमा 55 जनाले दिएको निवेदन अनुसार सहकारी संस्थाका 55 जना बचतकर्ताले समेत सामान लगेको बताउनुभयो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गत बिहिबारदेखि 20,000 सम्मका बचतकर्ताहरूलाई सामानहरू वितरण गरेको पनि उहाँले जानकारी गराउनुभयो।
समस्याग्रस्त सहकारी व्यवस्थापन समिति काठमाडौँबाट चाहिँ यहाँ कञ्चनपुरमा यो चाहिँ शिव शिखर बहुद्देशीय संस्थाको चाहिँ यो प्रोपर्टी चाहिँ हामीले गत वर्ष 2080 भदौ 25 गते समस्याग्रस्त घोषित गरी कार्तिक महिनामा चाहिँ यसलाई चाहिँ सिज गरेका थियौँ र यहाँको सामानहरू चाहिँ अब यो 5 तलाको सामानहरू यसलाई चाहिँ अहिले यो हामीले त्यो संस्थालाई सिज गरिसकेपछि त्यसको प्रोपर्टीलाई, त्यसको ती सम्पत्तिलाई व्यवस्थापन गरेर बचतकर्तालाई नै फिर्ता दिने खालको चाहिँ जुन हाम्रो चाहिँ योजना थियो त्यस अन्तर्गत हामी 4 जनाको टोली यहाँ आएका थियौँ र यो टोलीले चाहिँ यहाँका चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसित समन्वय गरी विभिन्न सरकारहरू, यहाँको उद्योग वाणिज्य सङ्घ, बचतकर्ताको प्रतिनिधि, नगरपालिका अनि लगायतका सरोकारवालाहरू सबैलाई संलग्न गरेर बैठक बसेर एउटा हामीले चाहिँ उपसमिति बनायौँ। त्यो उपसमितिले चाहिँ कमसेकम चाहिँ नि फर्स्ट कम फर्स्ट बचतकर्ताहरूलाई हामीले पहिला अनलाइन फर्म भर्नु भनेर पनि भनेका थियौँ र अहिले पछि फेरि तपाईँहरूले सामान लिन चाहने उपभोक्ताहरूले नगरपालिकामा निवेदन दिनुहोस् है पनि भनेका थियौँ र उहाँहरूले समयमा निवेदन दिने व्यक्तिहरू 205 जना र फेरि पछाडि पनि थप गरेर पनि फेरि चाहिँ निवेदन दिने बचतकर्ताहरू 283 जना हुनुहुन्थ्यो। तर 283 जनामा धेरैको अनलाइन फर्म नभरेको हुनाले हामीले अनलाइन फर्म भरेकोलाई मात्रै यहाँ व्यवस्थापन गऱ्यौँ र अनलाइन फर्म नभर्नेहरूलाई पनि हामीले आज सूचना पनि निकालेका छौँ र हामीले अब धमाधम फर्म भर्ने व्यवस्था पनि गरिदिएका छौँ र प्रचार प्रसार पनि गरेका छौँ हामीले, किनकि धेरै मान्छेहरूले हामीलाई थाहा थिएन, हामीले त जिल्ला प्रहरी कार्यालयमा दियौँ निवेदन, हामीले फर्म भर्न पाएनौँ भनेको थियो, त्यसको पनि हामीले व्यवस्था गऱ्यौँ पहिलो कुरा। दोस्रो कुरा हामीले चाहिँ 3 दिनसम्म यहाँ कसलाई के के सामान चाहिन्छ भन्ने हिसाबले हामीले पुरै पसलै खोले जस्तो गरेर चाहिँ हामीले सबै ती निवेदनकर्ताहरूलाई चाहिँ यो मार्ट ओपन गऱ्यौँ र उहाँहरूले आफूलाई आवश्यक पर्ने चाहिने सामग्रीहरू उहाँहरूको त्यो बचत बराबर लिएर पनि जानुभयो। 3 दिनपछि हामीले बाँकी रहेको सामानहरू चाहिँ अब एकपुष्ट अब धेरै सधैँभरि चाहिँ पसल थापेर बस्न सक्ने सम्भावना पनि भएन। हामीले एकपुष्ट बचतकर्ताहरूको केही बचतकर्ताहरूको भेला पारेर कसले लिन्छ त अलिकति ठुला बचतकर्ताहरूले भनेर हामीले चाहिँ भनिसकेपछि केही बचतकर्ताहरूले हामीले लिन्छौँ, यसलाई चाहिँ मूल्याङ्कन गरिदिनु पऱ्यो भनेपछि त्यही 7 जनाको एउटा मूल्याङ्कन कमिटी थियो। त्यो मूल्याङ्कन कमिटीले चाहिँ त्यसमा जिल्ला प्रशासन कार्यालय, प्रहरी, उद्योग वाणिज्य सङ्घ, बचतकर्ता लगायत सबैको सहभागितामा हामीले चाहिँ त्यसको मूल्याङ्कन गऱ्यौँ न्यूनतम र त्यो मूल्याङ्कन अनुसारका चाहिँ बचतकर्ता आएर उहाँहरूले चाहिँ बचत फिर्ता हाम्रो गरिदिनुहोस्, हामी यो सामान लैजान्छौँ भनेर उहाँहरूले चाहिँ शनाखत गरिदिनु भयो र हामीले यसलाई व्यवस्थापन गर्न सक्यौँ। अब तेस्रो कुरा भनेको चाहिँ यहाँ जति पनि अब यो यस्तो जस्तो यस्तो टेबल कुर्सी अथवा चाहिँ यो बिचका यी फ्रिजहरू, टाँसिएका एसीहरू, त्यस्तो माथि सहकारीमा चाहिँ विभिन्न टेबल कुर्सी सोफाहरू छन्, यस्ता खालका चिजहरूलाई चाहिँ घरबेटीले पनि 2 वर्षदेखि भाडा नपाएको र हामीले सिज गरेपछि पनि 10 महिना भइसकेछ। अनि त्यसैले उहाँलाई पनि केही समितिले ती सामानहरू मूल्याङ्कन गरेर उहाँको चाहिँ त्यो दाबी छ, उहाँको दाबीबाट कट्टा गर्ने गरी उहाँलाई पनि एउटा हामीले चाहिँ आज चिठी लेखेर दियौँ र अब यो तपाईँको यति पैसा चाहिँ तपाईँको चाहिँ माग दाबीबाट कट्टा हुन्छ र बाँकी तपाईँको ड्यु रहन्छ र आजदेखि तपाईँले यो चाहिँ घर चाहिँ तपाईँको चाहिँ हस्तान्तरण हो भन्ने खालको आज बिहानदेखि हामीले चाहिँ त्यो व्यवस्थापन गऱ्यौँ र घर खाली गर्ने व्यवस्थापन गऱ्यौँ र हामीले चाहिँ केही सामानहरू तपाईँहरूले देख्नुभयो अहिले, केही सामानहरू हामीले चाहिँ खास गरी चाहिँ खाद्यान्न सामानहरू चाहिँ डेट एक्सपायर भएका सामानहरूलाई चाहिँ कसैले युज गर्छ कि भन्ने हामीलाई डर लागेर हामीले चाहिँ त्यसलाई सबै साथीहरूको रोबरमा त्यसलाई कलेक्सन गरेर आज चाहिँ नगरपालिकाको ट्रकबाट नगरपालिकाले चाहिँ लाई अनुरोध गरेपछि उहाँहरूको जुन डम्पिङ साइट छ त्यो डम्पिङ साइटमा लगेर चाहिँ पोर्ने गरी चाहिँ हामीले व्यवस्था गरेका छौँ।
नमस्ते, म लोकेन्द्र लम्साल, शिव शिखर बहुद्देश्यीय सहकारी संस्था लिमिटेड बचत रकम फिर्ताका लागि सङ्घर्ष समितिको संयोजक। सबै बचतकर्ता सन्तुष्ट हुनुहुन्न, कतिपय अवस्थामा हामी पनि सन्तुष्ट छैनौँ, तर बाध्यताको अवस्थामा यो सामान यहाँ यो मार्टमा रहेको सामान सबै चाहिँ नष्ट हुनुभन्दा केही भए पनि केही चाहिँ बचतकर्तालाई भए पनि राहत होस् भन्ने प्रकारले हामीले यसमा सहमति जनायौँ। र सानो बचतकर्ताले लिन सक्ने अवस्था देखिएन। कैयौँ सामानहरू तपाईँको ड्यामेजको अवस्थामा छ, काम लाग्ने भए पनि त्यो ड्यामेज भइसकेको छ, हेर्दाखेरि राम्रै देखिन्छ तर ड्यामेज भएको छ। त्यो बचतकर्तालाई दिनु भनेको उनीहरूमाथि अझ अन्याय हुनु हो। त्यस कारणले खाद्य पदार्थ टोटल्ली नष्ट गर्नु परेको अवस्था हो र त्यो चाहिँ नष्ट हुँदैछ। आज नगरपालिकाले त्यसलाई चाहिँ डम्पिङ गर्दैछ र बाँकी लत्ता कपडा, इलेक्ट्रोनिक आइटमहरू, गुडियाहरू, कस्मेटिक आइटमहरू, कस्मेटिक आइटम पनि कतिपय चाहिँ नष्ट भइसकेको छ, एक्सपायरी भइसकेको छ, त्यो दिन हुँदैन। तर हाम्रो चाहिँ भनाइ के हो भने यो सुरुवात गरेको छ, कमसेकम यसलाई सकारात्मक रूपमा हामीले लिनुपर्छ र देशभरिका शिवशिखर सहकारी संस्था लिमिटेडसँग सम्बन्धित गार्डन मार्टहरू 18वटा छन् र तुलसीसँग 5वटा र यसका विभिन्न ठाउँमा प्रोपर्टीहरू छन्। यथाशीघ्र रूपमा विभिन्न राजनीतिक दल लगायतको सबैसँग हाम्रो आग्रह के हो भने यो समितिलाई अझै सहयोग र प्रेसर दुइटै दिएर यसको प्रोपर्टी शिवशिखर सहकारी संस्था लिमिटेडका नाममा रहेको प्लस केदारनाथ शर्मा र गीतानाथ शर्मा लगायत उसका चाहिँ साको सन्तान कर्मचारीको नाममा रहेको सम्पत्तिलाई चाहिँ जफत गरेर लिलाम प्रक्रियाबाट जनताको चाहिँ बचत रकम चाहिँ फिर्ता गर्नुपर्छ। एकजना जनताको एक रुपियाँ पनि बाँकी राख्नु हुँदैन, यो सरकारले जिम्मा लिनुपर्छ। किनभने यो सरकार को मातहतको एउटा निकाय हो, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, यसले जिम्मा लिनुपर्छ। हाम्रो अबको सहकारी संस्था भनेको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति नै हाम्रो सहकारी भएको हुनाले हाम्रो माग यही सहकारीसँग, यही संस्थासँग रहने भएको हुनाले उहाँहरूसँग हाम्रो आग्रह हो, अनुरोध हो र लास्टमा चाहिँ हाम्रो दबाब पनि हो। यथाशीघ्र गीता शर्मा, केदारनाथ शर्मा, उसका छोराछोरीको नाममा रहेको, उसका म्यानेजर, सिओ लगायतका उसका कर्मचारीहरूको नाममा रहेको सम्पत्ति यथाशीघ्र जफत गरिनुपर्छ। अहिले।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।